ये आमा धमाका भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, सुपरस्टार नायक पल शाहले फेरि ठुलो सुनामी लिएर आउनका लागि तयारी अवस्थामा बसेका छन्। विशेष गरी आज मंगलबारको दिनमा ठुलो सुनामी आउने संकेत देखिएको छ। चलचित्र आबाट आमाले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनको धमाका कस्तो छ, ठुलै सुनामी आउला त के छ अवस्था एडभान्स बुकिङको, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू कुमारी र रमिताको पिरती, यी दुईवटै चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेका छन्। आज पाँचौँ दिनसम्म आइपुग्दा धमाका कस्तो छ, आगो बल्न सकेको छ कि छैन, कसको धमाका कति, कसको कमाइ कति, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 5 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। धमाका भएको छ, आगो भएको छ। र हिजोको दिनसम्म जुन धमाका थियो नि त्यो त सामान्य हो यार, यो त बस ट्रेलर था मेरो भाइ, पिक्चर त अभी बाँकी है भन्ने अवस्था यहाँ देखिएको छ है। आज मङ्गलबारको दिनमा सुनामी आउने सङ्केत देखिएको छ। तपाईँलाई जानकारी गराउँ, नेपालगञ्जमा होइन सिने रोयलले 12वटा सोच दिएको छ भने केएफएक्सले 7वटा, भनेपछि 12 र 7 कति भयो, 19वटा। यामा 19वटा सोच नेपालगञ्जमा, सबै ठाउँमा त्यस्तै छ है। हाउसफुलको व्यापार गर्ने देखिएको छ र आजको दिनमा पनि करोडौँको व्यापार गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब यो रघुले धेरै गफ लडायो भनेर तपाईँले सोचिरहनु भएको छ भने एडभान्स बुकिङको भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ, म पनि हुनेछु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। भक्तपुरमा हेरौँ, 11 बजेको हल्का, 12 बजेको हल्का हल्का, 36को बेलुकाको हल्का हल्का छ है। छाया सेन्टरमा दुईटा रहेछ है, हल्का हल्का छ है, नआत्तिनुहोस् है हल्का भएर फेरि। ल हेर्नुहोस् यता, ए सिटी स्क्वायरतिर डेन्जर रहेछ यार। कि आमा 1 2 3 4 5 6वटा सोच, ए आमा डेन्जरै भएछ नि त अनि यहाँ त पुरै। ल हेर्नुहोस्, ए सिभिल मलमा 4वटा, ओ हो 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 हेट। ल हेर्नुहोस्, हैट। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ओइ लाबिममा हेर्नुहोस्, लाबिममा हल्का बिहान बिहान भएर होला होइन, त्यति बबाल त देखेको छैन, तर पनि दिउँसो बबाल हुन्छ आज, ढुक्क हुनु। सो पनि डेन्जर छ, अब बबालै हुन्छ कि आज त, धमाकै हुन्छ कि धमाकै। बुटोलमा हेरौँ है, बुटोलमा ल हेर्नुहोस्, बुटोलमा 4वटा रहेछ है। है ए आमा डेन्जर रातो यार, ए आमा हेट डेन्जरै भयो यहाँ त यार, ए आमा हेट आगो भएछ आगो। नेपालगञ्ज, ए मैले भनेको थिएँ नेपालगञ्जमा हेर्नु त केएफएक्समा 7वटा छ, सिने रोयलमा 12वटा। ल हेर्नुहोस् है, राइट। ल हेर्नु त, पल शाहको धमाकालाई कसैले पनि रोक्न सकेन यार, न त चुनावले नै रोक्न सक्यो, न त क्रिकेटले नै होइन, न त जाडोले नै छेक्न सक्यो। फिल्म चलेन भन्ने एउटा बहाना रहेछ कि यो सब कुराहरू, हो कि भने त यस्तो डेन्जर गरिरहेको छ यार। ल हेर्नुहोस्, ए आमा नाराघाटमा हेर्नुहोस् है, हल्का हल्का खाली देखिएको छ, तर दिउँसो डेन्जर हुन्छ। अब बिहान बिहानै भएर हो, ढुक्क हुनुहोस्, डेन्जर हुन्छ दिउँसो। ल हेर्नुहोस् है, बिर्तामोड हैट, अन स्टेपमा 4वटा रहेछ है। Height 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 danger हो यार, ए आमा। दमौली, ल हेर्नुहोस् है, इटहरीमा 3टा रहेछ है, हल्का फुल्का। ल हेर्नुहोस् वीरगञ्ज, ल हेर्नुहोस् पोखरा, हैट हैट, हैट, केही हुन्छ जस केही हुने सङ्केत चाहिँ देखिएको छ। आजको दिनमा फिल्मले करोडभन्दा माथिको व्यापार गर्ने सङ्केत चाहिँ देखिएको छ। धमाका हुन्छ, आगो हुन्छ। सुपरस्टार नायक पहल शाहले आगो बाल्छन्, बक्स अफिसमा धमाका मचाउँछन् भन्न चाहन्छु म। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कुमारीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र कुमारी पनि बब्बाल फिल्म हो है, वर्ड अफ माउथ बब्बाल छ भनेर आइरहेको छ, क्रेज पनि धमाकेदार देखिएको छ, तर सोचे जति कलेक्सन चाहिँ गर्न सकेको छैन है। फिल्म हेर्नका लागि हलमा दर्शकहरू पुगेका छैनन् के, तर वर्ड अफ माउथ बबाल आएको छ। यतिको फिल्म बक्स अफिसमा हिट हुनुपर्छ है। त्यसैले पनि यो फिल्मलाई हामीले साथ र सपोर्ट चाहिँ दिनैपर्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आजको दिनमा कस्तो छ त? मङ्गलबार परीक्षामा पास कि फेल, के छ अवस्था हेरौँ है त तपाईँहरूमा मिलेर सँगै भिडियो। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। कुमारी, अरे ओ कुमारी, भक्तपुरमा दुईटा है, हल्का फुल्का देखिएको छ है। ओइ ए ल हेर्नुहोस् त, वर्ड अफ माउथ यसको बबाल आएको छ कि, त्यही भएर पनि दर्शकहरूले हेर्न गइरहेका छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। बुटोल, बुटोल भाटभटेनी हेर्नुहोस् है, एउटा रहेछ है, हल्का चुट्ट छ है, चुट्ट। नेपालगञ्ज, नारायणघाट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड, दमौली, केही हुन्छ है, केही हुन्छ। इटहरी, इटहरीमा नि एउटा रहेछ है, हेर्नु त। वीरगञ्ज, वीरगञ्जबाट समेत अहिलेसम्म चलिरहेको छ फिल्म यार, हटेको छैन यार, भनेपछि बबालै हो। पोखरा, पोखरा पनि एउटा छ है। ल हेर्नुहोस्, हल्का फुल्का देखेको छ भनेपछि अब त्यही हो, आजको दिनमा पनि त्यही हो, फिल्मले 2-4 लाख कमाउला, त्यहाँभन्दा बढी कमाउन नसक्ने अवस्था प्रष्ट देखेको छ। तर भन्न सकिँदैन है, आज दिउँसो बवाल हुन पनि सक्छ, भन्न सकिँदैन, फिल्मले बवाल गर्न पनि सक्छ, जस फिल्म साँच्चै नै बवाल छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र रमिताको पिरतीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रमिताको पिरतीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। फिल्म त यो पनि बवालै छ भन्ने सुनिएको छ, तर पनि हलमा सोचे जति दर्शकहरू गएका छैनन् हैन। अब जाडोले हो अथवा क्रिकेटले हो अथवा चुनावी माहौलले हो, त्यो चाहिँ बुझ्न सकिएन, तर हलमा खासै दर्शकहरूको उपस्थिति देख्न सकिएन। अब के भइरहेको छ त, आज धमाका होला कि नहोला त हेरौँ त एडभान्स बुकिङको भिडियो। ल हेर्नुहोस् है रमिताको पिरती, हेर्नु त, भक्तपुरमा एउटा हल्का, छाया सेन्टरमा एउटा हल्का, सिटी स्क्वायरमा दुईटा, हल्का फुल्का छ यार। यसको पनि वर्ड अफ माउथ राम्रै आएको छ के। ए के हो यार, धमाका छ त यार। ओइ फाड्छ कि के हो यो फिल्मले पनि यार, आज त राम्रै देखेँ त मैले त यार यसको पनि यार है। बुटोलमा हेरौँ, ए आमा के हो यार, रताम्मे छ त रमिताको पिरती। यार हल्का फुल्का छ यार यसको पनि यार, बबाल गर्ला जस्तो छ यार। बिर्तामोड, ल हेर्नुहोस्, हल्का रमिताको पिरतीले के गर्छ के हो। दमौली, दमौली, वीरगञ्ज, पोखरा, पोखरामा एउटा रहेछ है। ल हेर्नुहोस् है, हल्का फुल्का छ भनेपछि यो फिल्मले पनि त्यही हो, आजको दिनमा त्यही 2-4 लाखको कलेक्सन गर्ला, त्यहाँभन्दा माथि त गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। यस फिल्मलाई होइन दर्शकहरूले बिस्तारै मन पराइरहेका छन् कि, भनेपछि कुन दिनबाट यो फिल्मले 81 होइन ग्रोथ लिन्छ थाहा छैन है। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, ह्यासट्याग अनि आफूलाई मनपर्ने कलाकार अनि फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।